अनि त्यसरी अरूको फिलिङसँग खेल्न हुन्छ त? तिमी त पापी पो रहेछ त बाजे। रितु भनेको
म रितु दिदी, नमस्ते दिदी।
नमस्ते। तिम्रो कुरा गर्दैछ ऊ भाइले, मिसअन्डरस्ट्यान्डिङ भयो अरे। तिमीहरूको साँच्चै अफेयर हो र?
मेरो कुरा किन गर्नु पर्यो हामी चाहिँ गर्नु के जरुरत छ मेरो कुरा?
तिम्रो कुरा गर्दै थियो, तिम्रो त्यो बोयफ्रेन्ड हो कि ex boyfriend, I really don't know को हो तिम्रो चाहिँ।
होइन, मैले नि यही कुरा भनेको हो के हाम्रो रितुलाई। नरेश त अब एकदम अब एक्टर हुनुपर्ने मान्छे हो, हिरो हुनुपर्ने मान्छे होइन। खास मैले रितुलाई अघि यही कुरा भनेको हो क्या। अनि मैले बहिनीले चाहिँ यहाँ जोडम दाई भन्यो, त्यही भएर नरेशले चाहिँ खास अब रिलमा गरेको हो क्या बहिनी, रिल र रियल लाइफ अलिक फरक हुन्छ नि त नि होइन। तर मैले यो कुरा अस्ति नै पनि नरेशलाई एकचोटि भन्न चाहिँ खोजे हो, रितु अलिक सोझी छ भाइ, अब यस्तो अब फेरि अब हामी अब त्यति टचमा थिएन नरेश र म, हामी त्यही अस्ति उसको कुरामा एकचोटि म जोड्यो, त्यसपछि मैले कहिले उसलाई म्यासेज पनि लेखेन। रितु चाहिँ अलिक सिरियस भयो क्या, गाउँले केटीहरू चाहिँ त्यस्तो हुन्छ कि फेरि अलिक सोझो हुन्छ नि त नि।
गाउँले केटी भन्दा पनि केटीको फिलिङ्स नै त्यस्तो खालको हुने हो कि दाइ।
अनि
केटी मान्छेको फिलिङ्स
मैले यो जोडिने नै थिएन, जब अस्ति यो बहिनी रोको भिडियो एउटा पुरा फरीमा आएको देख्यो, अनि त्यसपछि होइन अब चाहिँ मैले बोल्नुपर्छ एकचोटि यो बहिनीलाई जोडेर भनेर त्यसपछि मैले अनि जोडेँ कि बहिनीलाई।
मैले त खेलेकै छैन नि। सुन्नु न, तपाईँसँग कोही राम्रोसँगले गफ गर्छ, तपाईँलाई केही कुरामा हेल्प गर्छ, राम्रो मिठा कुराहरू गर्छ होइन, जसले चाहिँ केही कुराहरूमा सपोर्ट गर्छ भनेपछि जसलाई पनि लभको फिलिङ्स हुन्छ नि।
मिठा कुरा गर्दा माया हुन्छ।
जस्तै मलाई कोही छोरी मान्छेले राम्रो गर्छ, मलाई हरेक कुराहरूमा सपोर्ट गर्छ, जुन चाहिँ राम्रा वचनहरू बोलीहरू गर्छ, राम्रो कुराहरू सिकाउँछ, यस्तो गर्नुपर्छ, यति समय यो गर्नुपर्छ, उठ्ने बेला भयो फलान थोक खानुपर्छ भन्छ भने त्यो त लभ अवश्य पर्छ नि।
कोही मान्छेलाई आश देखाउनु पनि पाप हो। पण्डित मान्छेलाई त्यति थाहा चाहिँ छैन।
म त जान्दिनँ त पापको त कुरा,
अनि के को कुरा
के हो
पापको कुरा
जान्नु?
त्यो बेला भन्नु पाउनु नि त होइन, तिमीलाई मैले
म त उहिले माथि उठिसक्थेँ। मान्छेले भनेको पाप र धर्मको कुरा थियो भने त म अस्ति माथि उठिसक्नु पर्ने हो वर्षौँ अगाडि।
होइन अब त्यो खै अब पछि अब अरू अब प्राइभेसी कुरा के थियो थिएन, तर रितु चाहिँ टु डिप गएर रहेछ कि यो कुरामा के, सिरियसली गएर रहेछ कि यो बहिनी चाहिँ के हो। मलाई चाहिँ त्यो
म त दाइ
केटी मान्छे।
देखेर चाहिँ अलिक नमजा लाग्यो कि।
मेरो पनि चाहिँ छैन, म उनीहरू केटी मान्छे, मैले के उसलाई माया नगरेर गएर मिडियामा किन बोल्थ्यो होला, दुनियाँलाई किन भन्थ्यो होला मान्छे होइन? अनि किन चाहिँ माया नाटक देखाउनु मलाई लाग्छ।
हो, त्यही कुराहरू चाहिँ त्यो भयो क्या।